वर्षाका कारण काठमाडौँ उपत्यका सहित सुनसरी, कास्की, सिन्धुपाल्चोक लगायतका स्थानका खोला आसपास बसोबास गर्दै आएका बस्तीहरू जोखिममा परेका छन्। वर्षा सुरु भएसँगै खोलाका किनारामा बस्दै आएका सुकुम्बासी बस्तीहरू जोखिममा पर्ने गरेका हुन्। वर्षाका कारण खोलाको सतह बढ्नाले बाढीले बगाउने र घर भत्काउला भन्ने चिन्ताले उनीहरू त्रसित छन्। यति मात्र होइन, बर्खामा घरको छतबाट पानी चुहिने तथा बाटोहरू पनि हिलाम्य हुने हुँदा विशेष गरी बालबच्चा र ज्येष्ठ नागरिकहरूलाई सकस छ।
समस्या त धेरै समस्या छ। अब झरी बादल लागिरहेछ, अब ठुलो ठुलो वर्षाहरू आइरहेको छ, हजुरहरूले पनि देखिरहनु भएको छ। अनि अब घरहरू चुहुने छ, बालबच्चाहरूको बुढाबुढीहरूको धेरै तनाव छ।
एकातिर पानीको सतह बढेर घरभित्र पानी पस्ने समस्या झेलिरहेका खोला छेउका बासिन्दाहरू कति बेला बाढी आउँछ भन्ने पिरले रातभर सुत्न सक्दैनन्। यस्तै शनिबार परेको पानीका कारण काठमाडौँ उपत्यकाका बागमती, हनुमन्ते, विष्णुमती लगायतका खोला छेउको बस्ती डुबान भएको थियो। डुबान भएपछि यहाँका बासिन्दाहरू अन्यन्त्र रात काट्न जानु पर्यो। बिहान आएपछि घरभित्र पसेको पानी निकाल्ने र जमेका हिलाहरू फाल्नमै व्यस्त भए। जसोतसो पानी रहेपछि तङ्ग्रिन थालेका त्यहाँका घरहरू पुनः बाढीको शिकार बन्न सक्ने सम्भावना यथावत नै छ।
गाह्रो हुन्छ, गाह्रो हुन्छ, हामीलाई जोखिन नै गाह्रो हुन्छ कि है। के गर्नु अब, यसै ठाउँमा बस्नु पऱ्यो, बाँचेर बस्नु परेको छ। रहरले भने करले, सुखले भने दुःखले है।
यो पानी परेको बेलामा चाहिँ तपाईँहरूलाई कस्तो खालको डर हुन्छ?
अब न माथिबाट सबै खरम खुरुम सबै खुम्रेर आयो भने लान्छ कि जस्तो लाग्छ। हिजो बुङ्गुरहरू ल्याएको, बुङ्गुरहरू ल्यायो हिजो त, अस्ति मान्छे नै ल्यायो। त्यो मान्छे कहाँ हो थाहा छैन है, कहाँको हो। त्यस्तो छ अब, यस्तो अब डर त भइहाल्छ नि, जिन्दगी हो होइन।
पछिल्ला केही वर्ष नदीको छेउमा बस्ती बस्ने र ठूला संरचना निर्माण गर्ने काम तीव्र रूपमा भयो। कतिपय स्थानमा त नदी मिचेरै बस्ती तथा बाटो समेत निर्माण गरिएको छ, जसकारण खोला बग्ने बाटो साँगुरिँदै गयो। त्यसैले पानीको बहाव बढेको बेला खोला अतिक्रमण गरी बसेका बस्तीहरूमा डुबान हुने गरेको छ, जुन हरेक वर्ष दोहोरिने गर्छ। सरकारले पनि खोला अतिक्रमण गरी बनाइएका बस्तीहरूलाई उचित स्थानको खोजी गरी व्यवस्थापन गर्छौं भन्दै प्रतिबद्धता जनाएको थियो, जुन अहिले आश्वासनमा मात्र सीमित छ। यस्तै काठमाडौँ महानगरले पनि खोला छेउको बस्ती व्यवस्थापन गर्ने भन्दै गत हिउँदमा डोजर निकालेको थियो, तर महानगरले व्यवस्थापन बिनै आफूहरूको ठाउँ खाली गर्न खोजेपछि उनीहरूले विरोध जनाए। यता सरकारले वर्षा सुरु भएसँगै विपद व्यवस्थापनका लागि गरेका अनेकौं काम र तयारीको सूची नै सार्वजनिक गर्छ, तर दशकौंदेखि सुकुम्बासी बस्तीलाई व्यवस्थित गर्छौं भन्दै जनाएको प्रतिबद्धता पूरा गर्न भने कुनै चासो दिन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोली र अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।